दर्शकहरूसँग प्रत्यक्ष उहाँहरूको कुरा के छ, कस्तो कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष चाहिँ अनुभवहरू, प्रत्यक्ष उहाँहरूको रियाक्सनहरू चाहिँ हामीले चेक गर्नलाई काठमाडौँकै हलहरूमा घुम्यौँ। त्यस पछाडि हामीले नेपाल टुर चाहिँ दमौली हुँदै हिजो पोखरा हुँदै अनि त्यस पछाडि बुटवलसम्म आइपुगेका छौँ। हामीले चाहिँ अब चलचित्र रिलिज भइसके पछाडि दर्शकहरूले अब फेसबुक मार्फत र आफ्नो सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँहरूमा प्रतिक्रियाहरू हामीले हेरि नै राखेका थियौँ। र पनि त्यसबाहेक पनि हामीले प्रत्यक्ष उहाँहरूसँगै भेटेर चाहिँ उहाँहरूको कुराहरू गर्न पाउँदा र फेस टु फेस के हो त रियाक्सन, असल एउटा अनेस्ट रियाक्सन के हो त, अनेस्ट उहाँहरूको भ्यू के हो त मुभीलाई लिएर भन्ने हिसाबले बुझ्नको लागि पनि हामी खास दर्शकसँग भेट्नकै लागि भनेर आयौँ। र हिजो चाहिँ हामी अलिकति अबेर अबेर भयो र बेलुका आइपुग्दाखेरि कति चाहिँ दर्शकहरू मुभी हेरिसकेर चाहिँ बाटोतिर पनि हामीले भेट्यौँ, कति चाहिँ लबी हलतिर पनि भेट्यौँ, कतिलाई चाहिँ हामीले उहाँहरू बसेको ठाउँतिर पनि भेट्यौँ। यसरी हामीले बाटोदेखि भेट्दै भेट्दै उहाँहरूसँग कुराहरू गर्दै उहाँहरूको अभिव्यक्तिहरू लिँदै चाहिँ आइरहेका छौँ। र अहिलेसम्म जहाँसम्म अहिलेसम्मको कुरा छ त्यसमा चाहिँ क्रिटिकल्ली पनि र उहाँहरूलाई आफ्नो चाहिँ पास्टहरू रिमेन भएको कुराहरू, उहाँहरूले चाहिँ मुभीमा अनुभव गर्नुभएका कुराहरू चाहिँ एकदमै मजाले हामीलाई पोजिटिभ रियाक्सन, पोजिटिभ चाहिँ कमेन्टहरू दिइराख्नु भएको छ।
जहिले पनि बुटवलमा आउँदाखेरि एउटा आत्मीयता यहाँहरूसँग मैले पर्सनल्ली फिल गर्ने गरेको छु र सधैँ हामी फिल्म हेरिदिनुहोस्, हाम्रो फिल्म यस्तो छ भनेर प्रमोसनको क्रममा चाहिँ हामी आउने गरेको थियौँ। तर अहिले चाहिँ हामी एउटा रिभ्यू राम्रो अथवादेखि व्यापार पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। उनको स्वेटरले अहिले देशमा मात्रै होइन, तपाईँको विश्वव्यापी रूपमा चाहिँ एउटा इतिहास क्रिएट गर्दैछ होइन। एकदमै रिभ्यू पनि राम्रो भइरहेछ, व्यापार पनि त्यस्तै राम्रो भएको छ। हामी एकदमै उत्साहित भएको छौँ, एकदमै पुर्किएको छौँ। तर यही समयमा चाहिँ तपाईँहरूसँग पनि यो साटासाट गरौँ, यो खुसी साट्नको लागि यसपालि चाहिँ हामी आएको हो। हामी फिल्म हेरिदिनुहोस् भन्नुभन्दा पनि यहाँहरूसँग चाहिँ हाम्रो फिल्म सिनेमाले यस्तो गर्यो है, हामीले यस्तो गऱ्यौँ है भनेर चाहिँ यहाँ हामीले बुटवललाई पनि छुटाउन चाहेनौँ। र यहाँहरूलाई थाहा छँदैछ, उनको स्वेटर एउटा हेरिसक्नु भएको होला कतिले होइन, र नहेर्नुहुने चाहिँ रूपन्देहीका दर्शकहरूलाई पनि यहाँहरूले चाहिँ हेर्नलाई प्रेरित गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र यही क्रममा अब हामी चितवन जान्छौँ भोलि, पोखरा हुँदै अघि मिलनले भनिसक्नुभयो, हामी यसरी देश दौडामा निस्केको छौँ, यही सेलिब्रेट गर्दै निस्केको छौँ। दर्शकहरूको प्रतिक्रिया प्रत्यक्ष दर्शकसँग सिनेमा हेर्दै गफ गर्दै प्रतिक्रियाहरू लिँदै चाहिँ निक्लेको हौँ। र हामी पूर्वमा जान्छौँ, त्यहाँपछिबाट भोलि चितवनको कार्यक्रम सकेपछि हुँदै अनि चितवन हुँदै अनि हामी चाहिँ पूर्वमा बिर्तामोडमा गएर एन्ड गर्छौँ यसलाई चाहिँ। त्यसैले अब तपाईँहरूको साथ सहयोग यसरी नै पाइरहेकै छौँ।
भएको छ र यो सम्पूर्ण ठाउँमा दर्शक श्रोता पुग्नु भनेको त्यसको श्रेय तपाईँहरूलाई पनि जान्छ। त्यसले गर्दा फेरि धेरै धेरै नमन। अनि साङ्गीतिक कुरा जुन यो उनको स्वेटरले देखाउन खोजेको छ अडियन्समा, सिनेमाको जुन संसार छ, सिनेमाको संसारमा सङ्गीतले पनि ठुलो चाहिँ रोल खेल्छ र सङ्गीतले पनि चलचित्रमा एउटा पात्रको आत्मालाई जोड्ने काम गर्छ भनेर त्यसरी हामीले कसरी देखाउन सकौँला, कसरी सुनाउन सकौँला अडियन्सलाई भनेर हामी निकै उत्सुक थियौँ सुरुदेखि नै र हाम्रो यो प्रयास पनि हो। यो सानो प्रयास हामीले केही समय लगायौँ, आफूले जति जान्यौँ, जे गऱ्यौँ, जसरी सोच्दाखेरि ल यसरी सोच्दा राम्रो होला है भनेर हामीले बनाएका हौँ र त्यसमा त्रुटिहरू सुधार्न पर्ने कुराहरू त हजारौँ छौँ, आउने दिनहरूमा अवश्य सुधार्छौँ। र यही हामीले सुरुवातदेखि दिनुभएका सम्पूर्ण मायालाई बटुलेर एउटा तपाईँहरू सबैलाई, हाम्रा एकदमै प्रिय दर्शक श्रोतालाई चाहिँ एउटा सानो मिठो कोसेलीको रूपमा पनि यो उनको स्वेटर ल्याएका छौँ।
एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ एकदमै साँच्चीकै म दाङको भएर पनि होला, आफ्नै ठाउँको मान्छेहरू जस्तो लाग्यो, मलाई आफ्नै ठाउँ जस्तो लाग्यो। त्यसको लागि thank you so much भन्न चाहन्छु बुटवल वासी सबैजनालाई। अनि भोलिदेखि अब हाम्रो चितवन हुँदै हामी पूर्वतिर जाँदैछौँ। अझै अनि अघि विपिन दाईले भनेको जस्तै नेसनल मार्केटमा मात्र नभएर इन्टरनेसनली पनि हाम्रो फिल्मले एकदमै राम्रो गरिरहेको छ। अझै योभन्दा अझै बेटर हुन्छ भन्ने मलाई एक्सपेक्टेसन छ।
कम्प्लिट हुन्छ। एडिट सकेपछि भन्दा पनि अडियन्ससँगको गइसकेपछि चाहिँ कम्प्लिट हुन्छ भन्ने चाहिँ लाग्यो होइन। अनि हामी चाहिँ अहिले एउटा कुरा सोचेर हामीले आफ्नो क्यारेक्टर या त मुभी बनाइरहेको हुन्छौँ, अनि यसरी अडियन्सहरूलाई भेटिराख्दाखेरि उहाँहरूको फिडब्याकहरू लिइराख्दाखेरि चाहिँ ए यसरी बनाउँदाखेरि यसरी लिनुभएछ, यसरी लिनुभएछ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको मान्छेले डिफ्रेन्ट तरिकाले चाहिँ लिइराख्नु भएको छ, एउटै कुरालाई एउटै आर्टलाई चाहिँ डिफ्रेन्ट तरिकाले पर्सिभ गरिरहनु भएको रहेछ भनेर चाहिँ मैले बुझेँ होइन। अनि एउटा एजको मात्रै अडियन्स नभएर चाहिँ बुढाबुढी, बाजे आमा, बोजूहरू अनि साथै सानो नानी बाबुहरू अनि आन्टी अङ्कल आफ्नै एजको सबैजनालाई नै मन परिरहेको छ। अनि उहाँहरूको फिडब्याक लिइराख्दाखेरि चाहिँ हामी लगातार ट्राभल गरेर आइरहेको छौँ होइन। अनि बेलुका मात्रै हामीले अडियन्सहरूसँग भेट्ने मौका पाइरहेको छौँ। अनि बेलुका भेट्दाखेरि चाहिँ दिनभरि ट्राभल गरेको त्यो सबै एकैचोटि रिचार्ज भयो जस्तो हुँदो रहेछ। अनि मेरो पनि यसरी मुभी हाम्रो हुन्छ नि हल भिजिट गरिरहेको चाहिँ out of valley first time नै हो। अनि एकदमै रमाइलो हुँदो रहेछ साँच्चीकै नै उहाँहरूको आशीर्वाद लिँदा, उहाँहरूलाई कस्तो लाग्यो भनेर सुन्दाखेरि चाहिँ अझै भविष्यमा राम्रो काम गर्दै जाने हामीलाई चाहिँ मोटिभेसन मिल्दो रहेछ।
चाहिँ सबैभन्दा फर्स्ट बनेको सङ हो क्या यो उनको स्वेटरको लागि, सबैभन्दा पहिला तयार भएको गीत हो होइन।
5-6 वर्ष
त्यो चाहिँ अब कन्सेप्ट अब यो किन भन्दाखेरि चाहिँ यो डाइरेक्टरको कुरा मैले भनिदिरहेको छु, आज नवीन छैन होइन, नवीन छैन, नवीनले भनिरहेको कुरा मैले सुनेको पनि छु धेरैचोटि र उसले उसको स्टेटमेन्ट पनि हो, मैले इन्टरभ्यूहरूमा पनि हेरेको छु र एक्चुअल हामीलाई पनि थाहा छ त्यही हो। यो के हो भनेदेखि उसले हाम्रो डिरेक्टरको पर्सेप्सन चाहिँ कस्तो छ भनेदेखि यो हामीले डम्बरे भन्ने पात्रलाई चाहिँ एउटा फिल्म क्रेजी अथवादेखि त्यो समय पनि हामीले भनेको छौँ क्या, फिल्म सँगसँगै एउटा टाइम पनि भन्न कोसिस गरेको छौँ। अनि त्यो टाइमको रिप्रेजेन्ट केले गर्छ त भन्दाखेरि अब ऊ चाहिँ एउटा नेपाली फिल्मको एउटा फ्यान हुन्छ, अनि त्यो समयमा कुन सिनेमाहरू थिए त अथवादेखि किन चाहिँ ऊ फ्यान भयो त भन्दाखेरि त्यो समयमा नेपाली फिल्मको चाहिँ स्वर्णकाल थियो क्या। जस्तो दर्पण छाया जति बेला चलिरहेको थियो हामीले दर्पण छायाको स्टारहरूलाई फलो गरेको छौँ, दिलीप रायमाझी र निरुता सिंहको थियो सब। अनि त्यो काल भनेको अहिलेसम्मको सबैभन्दा सुन्दर चाहिँ समय हो क्या नेपाली सिनेमाको, हामीले त्यो भन्ठानिरहेको थियौँ नि होइन। अनि त्यो भएको भएर त्यसलाई रिप्रेजेन्ट गर्नलाई, त्यो समयलाई रिप्रेजेन्ट गर्नलाई त्यो जस्तो उपयुक्त कुरा केही पनि हुँदैन थियो जस्तो लाग्छ मलाई होइन। उसको हाम्रो त क्यारेक्टर पनि अब अलरेडी फिल्मको फ्यान होइन, फिल्मको एकदम क्रेजी, अनि ऊ हिरो बन्नुपर्ने भन्दा को को हिरोलाई अर्को पनि हिरोलाई को चाहिँ हामी लिन सक्थ्यौँ, तर त्यति बेला सबैले चिनेको जानेको त्यति बेलाको पपुलर भएको त्यति बेलाको क्रेज जसको छ त्यसलाई समात्ने हो नि त। अनि त्यसले चाहिँ सँगसँगै उसको चाहिँ त्यो फ्यान मात्रै नभएर अथवा दिलीप रायमाझीको त्यो नक्कल मात्रै नगरेर कि त्यसले चाहिँ समय पनि बोलाएको छ होइन, त्यति बेलाको त्यो धेरै कुराहरू त्यसले बोलाएको छ कि, अनि त्यो कारणले हो होइन। तर त्यो अलरेडी कथामै यो पछाडि हालिएको भन्दा पनि यो अलरेडी फिक्स्ड एकदम डिजाइन गरेको थियो यो अलरेडी नै, कथाले नै माग्यो।
कथाले माग्यो, पहिले माग्यो।
हजुर हजुर, प्रतीक मात्रै हो होइन। अब नाम the woollen sweater हो हाम्रो सिनेमाको अङ्ग्रेजी टाइटल। The woollen sweater भन्ने बित्तिकै अब तपाईँको जाडोमा हुनुपर्छ भन्ने चाहिँ यसो लाग्न सक्छ गर्मीमा उनको स्वेटर, तर अब यो एकदम उनको उलन स्वेटर भनेको चाहिँ एउटा प्रतीक हो क्या। उलन स्वेटर भनेको, उलन भनेको चाहिँ तपाईँको कति माया न्यानो, एउटा मायाको प्रतीक होइन, त्यो हिसाबले हेरिएको छ सिनेमामा। यो चाहिँ गर्मीमा लाउने जाडोमा लाउने भन्दा पनि यो चाहिँ अब एउटा मायालाई दिएको एउटा मुलायम कोमल नरम होइन, एउटा चाहिँ त्यो हिसाबले हेरिएको छ यसलाई। यो चाहिँ अब संयोग मात्रै हो गर्मीमा रिलिज हुनु अथवादेखि गर्मीमा रिलिज भएर पनि अब यस्तो गर्मीमा पनि यहाँ त अब बुटोलमा अथवा तराईमा त चल्दै नचल्नु पर्ने नि होइन, तर त्यतैतिर भिड छ होइन। अब तर यो एउटा प्रतीक मात्रै हो नाम भन्ने कुरा होइन।
बाहिर ननिस्किने मान्छे अहिले उनको स्वेटरमा विदेह निस्केको छ भने भन्दो रहेछ। किनकि उनको स्वेटर मेरो लागि एउटा मुभीमा मैले म्युजिक गरेँ भन्ने मात्रै छैन, त्यसरी म गर्दा पनि गर्दिनँ फिल्महरूमा। जहाँ मेरो आत्मा जोडिएको छ त्यही नै म हिँड्छु। म सुरुदेखि नै म त्यो मान्यतालाई एकदम सम्मान गरेर सकेसम्म त्यो कुरालाई सधैँभरि अगाडि लग्न पाऊँ भनेर प्रयास गरिरहेको छु आजसम्म पनि। उनको स्वेटर चाहिँ खासमा मेरो पनि लगानी छ। मेरो के को लगानी छ भन्दाखेरि मैले मेरो पैसाको लगानी भन्दा पनि मेरो आर्टको लगानी छ, हामी सबैको आर्टको लगानी छ। हामीसँग खोल्टीमा धेरै पैसा भएर ल मुभी बनाऊँ भनेर बनाएको होइन कि यो एउटा सपना हो र यसलाई सपनालाई जसरी हुन्छ हामीले पुरा गर्नुपर्छ भनेर लागेका थियौँ। त्यसले गर्दा पनि एज एउटा म्युजिकको पाटोमा मात्रै नभइकन यो सबै उनको स्वेटरको गाडीलाई हाँक्ने नै हामी सबै जोडिएर हाँकेका हौँ। अनि त्यसले गर्दाखेरि पनि यो आफ्नै फिल्म, यो मैले नै होस्, लगानी गरेकै होस्, के गरेको होस्, तर मेरै फिल्म भनेर हामी म मात्र नभइकन सम्पूर्ण टिम जतिले गर्दाखेरि आज ऊनको स्वेटर यहाँ बन्न सफल भयो, तपाईँहरूको माझ आउन सफल भयो, त्यो सबै सपना हामी सबैको जोडिएको छ। त्यसले गर्दाखेरि पनि म चाहिँ आफ्नै फिल्म भएको भएर पनि, हामी सबैले देखेको सपना भएको भएर पनि म यसरी सँगसँगै यो ऊनको स्वेटरलाई जसरी हामीले कोमलतापूर्ण बनाउन प्रयास गऱ्यौँ, त्यसलाई सकेसम्म हामीलाई सुरुवातदेखि जति धेरै दर्शक श्रोताले माया गरेर हाम्रो गीत कुर्न, मेरो गीत सुन्नलाई भनेर 6 महिना 7 महिना कुर्नुहुन्छ, उहाँहरूको अगाडि चाहिँ पुगोस् भनेर नै हामी यसरी लागेका छौँ। र आज यसरी म हिँड्नु पनि त्यही समस्या त चलिरहेको छ। हामी आज नभइकन 1 महिना भयो यसरी हिँड्न थालेको अस्तिदेखि नै। थोरै चाहिँ म सुनाउँछु। अहिले हाम्रो फिल्मको नयाँ आएको गीत चाहिने छ जिन्दगानीमा, एलेक्स परीक्षा, मलाई हामी सम्पूर्ण टिमलाई चाहिँ धेरै माया दिनुभएको छ र दिलीप सर र निरुता म्यामलाई पनि दिएको हाम्रो ट्रिब्युट एकदमै धेरै मन पराइदिनु भएको छ। सानो थोरै एक अंश मात्र। छम्मै जाल पानीमा हो आँखा पर्यो नानीमा, ए राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ सुनभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओहरी ओहरी ओए ओए, चाहिने जो जिन्दगानीमा। Thank you.
दाइ, मैले सोधेँ एउटा क्वेसन।
पात्रको इमोसनलाई त्यो कथावस्तुमा जसरी पात्रले आफ्नो कुराहरू भन्न खोजिरहेको थियो, हामी इच एन्ड एभ्री सेकेन्डमा डाइलगहरू नराखिकन कहिलेकाहीँ त्यो प्रेममा इसाराले मात्रै पनि बुझिन्छ भने जसरी ती कुराहरूलाई एकदमै जुम इन गरेर फिल गराउनको लागि पनि हामीले कति कुराहरू अलिकति विस्तार रूपमा गरेका छौँ।
त्यो कथालाई स्थापित गर्नलाई चाहिँ अलिकति कथालाई स्थापित गर्नको लागि त्यो जरुरी थियो क्या।
हो, एकदमै
ती कुराहरूलाई चाहिँ स्थापित नभएका भएदेखि तपाईँले पछि जति इन्जोय गर्नुभयो, जति चाहिँ त्यो सेकेन्ड हाफ चाहिँ जति फास्ट हुन्थ्यो त्यो फास्ट हुँदैन थियो नि त फेरि, होइन?
हो, हुन पाउँदैन।
त्यही भएदेखि यो हामीभन्दा पनि डिरेक्टरले अलरेडी धेरै सोचेर यो कुरा गर्नुभएको हो, होइन? अब यो कुरा हामीले यहाँ बोल्नु आज निर्देशक हुनुहुन्न, त्यही भएर बोलिरहेछौँ। तर अब सोच चाहिँ खासमा चाहिँ त्यो हो, त्यो चाहिँ तपाईँले हामीलाई त्यो जरुरी, निर्देशकलाई जरुरी लागेरै हो, त्यो स्लो नै हुन्छ त्यो अगाडिको पेस चाहिँ, अथवादेखि त्यो पात्रहरू धेरै पात्रहरू एकैचोटि इस्टाब्लिस गर्नु परेको छ नि त, होइन? भाइहरूको क्यारेक्टर अब त्यो फ्ल्यासब्याकमा अलरेडी आएको कुराहरू छ, होइन? त्यो धरणीकै पात्रहरू, अनि त्यो कुराहरूलाई स्थापित गरेर त्यो सबै बुझाउनलाई त्यो एउटा सराउन्डिङ क्रिएट गर्नको लागि त्यो लागेको हो। त्यो भएर कसैलाई लागेको हुनसक्छ, त्यही पनि तपाईँ जस्तो पनि धेरैलाई लागेको छ, स्लो नलागेको पनि छ, होइन? अब त्यो त्यसमा घुसेर जाँदाखेरि चाहिँ कतिलाई त्यो लागेको छैन। मैले पनि त्यस्तो धेरै त बाहिरबाट सुनेको छुइनँ, धेरै जस्तो त रमाएर एकदमै राम्रै भन्ने प्रतिक्रिया पाएको छु। कोही कोही यस्तो क्रिटिक्सहरूले, तर त्यसलाई पनि हामीले आत्मसात गरेको छौँ, मनन गरेको छौँ त्यो कुरालाई पनि।
हस्, thank you.